शान्तिपूर्वक निर्वाचन भयो र जनताले ब्यालेटमा शान्तिपूर्वक आफ्नो अभिमत खसाए भने झापा 5मा बालेनजीको पोजिसन चौथो।
त म
झापा 5मा श्रम संस्कृति पार्टीको उपमहासचिव समीर तामाङले अत्याधिक बहुमतले विजय गर्छन्।
के
सुन्नुभयो? जो आराम गर्ने समयभन्दा बाहेक जनताकै सुख दुःखमा हुर्किने पात्र हुन्, हैन? अब अहिले पछि गएका अरू त धेरै राजधानीमा हराउने अनि यहाँको ठुल्ठुलो साँठगाँठ ठुल्ठुलो खेलमा रमाउने अनि जिल्ला नफर्किनेहरूसँग श्रम समीर तामाङको तुलनै भयो। बालेन थुरुरु भएर काठमाडौँबाट भाग्यो, चाहिँ मतबाट हार्छु भनेर कुलेलम ठोक्ने मैले प्रतिस्पर्धा गर्छु भनेकै थिएँ।
बालेनको नाम सुन्ने बित्तिकै
अहिले तपाईँ चाहिँ काठमाडौँको श्रम संस्कृति पार्टीको उपाध्यक्ष बालेनसँग प्रतिस्पर्धा गर्दै गरे अन्तर्वार्ता लिने भाग्य तपाईँले गुमाउनु भयो, त्यो बालेनजीका कारणले हो।
होइन, तपाईँसँग डराएर भाग्यो भने बालेन काठमाडौँबाट।
अनि के बुझ्ने त मैले के बुझ्ने त? उहाँ त काठमाडौँ 2बाट लड्ने भन्ने प्रोपोगन्डा गरेर झापा 5 किन गएको?
ल, हामीसँग चाहिँ नि श्रम संस्कृति पार्टीका वरिष्ठ उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ।
यहाँ हाम्रा अति
यहाँलाई स्वागत छ, नमस्ते, नमस्कार, स्वागत छ।
वरिष्ठ होइन, उपाध्यक्ष मात्रै भन न, सकिहाल्यो, वरिष्ठ नबनाऊ।
होइन, वरिष्ठ उपाध्यक्ष तपाईँ चर्चित जनताले मानेको उपाध्यक्ष हो नि, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिक छ।
देश दौडा सकेर आउनुभयो तपाईँ, पश्चिम घुमेर आउनुभयो,
अब देश दौडा पश्चिम पूर्व सबै
के भन्छन् जनताहरू?
जनता माटो भन्छन्, देश बचाउँ, जनता माटोमा छ।
माटो भन्छन्, माटोमय छ जनता? तपाईँहरूको बहुमत पक्का?
यो शङ्का गर्ने विषय हो र भने
कति सिट ल्याएर?
बहुमत कतिले आउँछ तपाईँ आफै हिसाब गर्नुहोस्। समय
अध्यक्षज्यूले भन्दै हुन्थ्यो 165 भन्दै हुनुहुन्थ्यो, तपाईँ कति सिट ल्याउनुहुन्छ ल भन्नुहोस्?
सरकार बनाउन चाहिने बहुमत आउँछ, अब कति सिट हो आफै हिसाब गर्नुहोस्।
आउँछ पक्का? होइन, यो तपाईँको छातीमा आधार भन्न सक्नुहुन्छ?
छातीमा टाउकोमा कहाँ राखेर भन्ने,
यो तपाईँको दावा हो, ठोकुवा हो?
जहाँ राखेर भने अब दाबी नगर्ने भए एउटा पार्टीको उपाध्यक्षले, एउटा राजनीतिक पार्टीले चुनाव हार्छ भन्ने, म 2 सिट ल्याउँछु भनेर चुनाव लड्या हो।
होइन, पश्चिममा तपाईँहरूलाई चाहिँ जनताले पत्याएन भन्ने कुरो छ नि त बजारमा।
अब त्यो परिणाम आएपछि थाहा भइहाल्छ, परिणामले बताउने हो नि त। अहिले भन्ने र परिणामले बताउने कुरा त फरक हो।
तपाईँ सबैतिर पश्चिम डडेलधुरा कता डोटी कैलाली कता कता घुमेर आउनुभयो, पूर्वमा चाहिँ नि ओखलढुङ्गादेखि लिएर विभिन्न जिल्ला घुम्नु, झापा चाहिँ किन जानु भएन तपाईँ? डराउनु भयो झापा पाँचमा?
झापा समय आउँदैछ,
आउँछ, कहिले आउँछ?
झापा होइन, झापा 5 पनि पुगेको खबर तपाईँले चाँडै थाहा पाउनुहुन्छ।
चुनावपछि? कहिले जानुहुन्छ तपाईँ ठ्याक्क भन्नुहोस् त।
अहिले अब डेट मिति किन भन्ने, रातारात षड्यन्त्र हुनसक्छ, अपराधीहरूको घेराबन्दीमा छौँ हामी, अनि त्यसो भएपछि कहाँ जाने के जाने जानकारी दिएर हिँड्ने।
भनेपछि गाउँ जानु
ट्याक्क पुगेपछि ठ्याक्क सार्वजनिक हुने, ठ्याक्क पाउने।
होइन, जनताको घर आँगनमा जान पनि डर लाग्न थाल्यो तपाईँहरूलाई?
डेट मिति तोकेर यहाँ कसले हिँडे? अनि त्यो अहिले भनेर ल म यो गर्दैछु, आकाश खसाउँछु, धरती हल्लाउँछु भन्दै हिँड्न पर्दैन।
कसले जित्छ झापा पाँचमा? ठ्याक्क भन्नुहोस् त, तपाईँले छातीमा आधार भन्नुहोस् आज।
काम अब श्रम संस्कृति पार्टीको उपमहासचिव त्यहाँ भएपछि अरूले जित्ने त्यो कल्पनाको कुरै भएन।
होइन, कल्पना नगरे हुन्छ बालेनहरूले,
बालेनले के को कल्पना गर्ने भने समीरजीसँग बालेनजीको तुलना गर्ने यार, जो रात दिन जनताको खेतबारीमा श्रम गरेको छ, अहिले पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ कमल गाउँपालिकामा अस्थायी पुलहरू चाहिँ निर्माण गरेर हिँडेको नेता छ, अनि जुल्फी हल्लाएर हिँड्नेसँग तुलना गर्ने?
ओलीहरूले? होइन, खबरदार खबरदार, तपाईँले कसलाई जुल्फे भन्नुभयो त्यसो
जनताको खेतबारीमा काम गर्नु पर्यो, जनताको घर आँगनमा चाहिँ हिँड्न पर्यो।
भने?
त्यसकारण जनताका घर घर कसलाई
तपाईँले एकअर्कालाई सम्मान गर्न सिक्नुहोस् है। पार्टीको गरिमामय पदमा भएर पार्टीको कुनै पनि वरिष्ठ नेतालाई, कुनै पनि वरिष्ठ नेतालाई तपाईँलाई पनि त्यसो भने चाहिँ के फ्याउरो भन्ने त उहाँलाई जुल्फे भनेपछि?
ए छोडिदिनुहोस् त्यो। अब त्यो देखेकै त्यस्तै, जे देखेँ मैले त्यो भने हो, म बढाइ चढाइ कुरा गर्दिनँ। होइन, अब भन्नेले भने हुन्छ, जुल्फी हल्लाएर देश बन्दैन, यो फेरि पनि दोहोऱ्याउँछु म। त्यसो हुँदा
तपाईँ पनि श्रम संस्कृति पार्टीको वरिष्ठ उपाध्यक्ष, चर्चाको उपाध्यक्ष, तपाईँलाई पनि फ्याउरो भनेर भने हुन्छ बालेनले?
माटो होइन, जे अनि के अरे जमिनमा काम गर्ने यी त मान्छे होइनन् भन्छन् उनीहरूले, अनि त्यही फ्याउरो जनावर कुकुर भने त होला त्यसो।
कसले भनेको छ? कहाँ भनेको छ? प्रमाण देखाउनुहोस् त, कसले मान्छे भनेको छ?
अनि अब यो
तपाईँ आरोप मात्रै लगाउने, आरोपको लागि आरोप नगर्नुहोस् न, वैचारिक बहस गर्नुहोस् न। तपाईँ जति बौद्धिक मान्छेले
यो यो वैचारिक बहस त तपाईँले वैचारिक प्रश्न गर्नु पर्यो नि।
वैचारिक प्रश्न गरेको झापा पाँचमा कसले जित्छ भनिरहेको छु त म।
झापा 5मा श्रम संस्कृति पार्टीको उपमहासचिव समीर तामाङले अत्याधिक बहुमतले विजय गर्छन्।
के सुने मैले, सुन्न त, तर केपी ओली मैले जित्छु भनेको छन् केपी ओलीले त्यहाँ।
सुन्नुभयो? सुन्नुभयो? अब जित अनि हार्न त कोही चुनाव लडेकै छैन,
अनि सबै जित्ने, केपी ओलीले पनि जित्ने, बालेनले पनि जित्ने, रविले पनि जित्ने, समिताले जित्ने, कसले जित्ने भन्नु त?
अनि जित्ने भन्छन्, तर असली जनताले अनुमोदन गर्ने प्रतिनिधि भनेको चाहिँ समीर तामाङ हो।
भनेपछि झापाको असली खेलाडी समीर तामाङ हो।
समीर तामाङ निर्णायक जनताले अनुमोदन गर्ने झापा 5 को सङ्घीय संसदको प्रतिनिधि भने श्रम संस्कृति पार्टीको उपमहासचिव समीर तामाङ भारी बहुमतले विजयी हुन्छन्।
तपाईँको खुलासा हो, ठोकुवा। के के आधारले जित्छन् भन्नुहोस् त, आधार भन्नुहोस् त तपाईँ, 1 2 3।
उनी जनताको काखमा छन्, जनताकै काम गर्दैछन्, निर्वाचनको क्रममा पनि जनतासँगै काम गर्दैछन्, हिजो पनि जनतासँगै श्रमदान गरेर आएका पात्र हुन्। त्यसकारण उनी बिहान उदयदेखि अस्तयसम्म जो आराम गर्ने समयभन्दा बाहेक जनताकै सुख दुःखमा हुर्किने पात्र हुन्, होइन? अब अहिले पछि गएका अरू त धेरै राजधानीमा हराउने अनि यहाँको ठुल्ठुलो साँठगाँठ, ठुल्ठुलो खेलमा रमाउने अनि जिल्ला नफर्किनेहरूसँग समीर तामाङको तुलनै हुँदैन।
साँठगाँठ भन्नुभयो तपाईँले, फेरि नसोची कुरा गर्नुहुन्छ तपाईँ।
अहिलेसम्म पार्टीका सभासदहरू, पुराना पार्टीका अधिकांश सभासदहरू जिल्लामा बसेका, जिल्लामै जनताले पाएको भन्ने दुई चारजना सभासदको नाम भन्नुहोस् त, मलाई नाम भन्नुहोस्।
छ नि त जिल्लामा अब भर्खर विकेन्द्रीकरणको सिद्धान्त आएको छ, गाउँघरमा सिंहदरबार भन्ने नाराहरू छन्, बनिया छन्, सुन्दैछन्, हुन्छ नि तपाईँले छुमन्तर भनेर हुन्छ एकैचोटि।
यो होइन, रमाइलोको तर्क नगरौँ। अब यो देश 44 सालदेखि चाहिँ नेपालको राजनीति म राम्ररी जान्दछु, बुझ्दछु, होइन? त्यसकारण म
अनि डरले आफै चाहिँ हारिन्छ भनेर कुलेलाम ठोकेर चुनावी मैदानबाट भाग्ने, अहिले ठुलो कुरो गर्ने यहाँ।
सापेक्षतामा त्यो भन्ने छुट छ तपाईँलाई।
तपाईँको त्यतिको दम भएको भए चुनावी त्यो दम भएको चुनावी मैदानमा उठेर हिजो बालेनलाई हराउँछु भन्ने खै मान्छे झापा गएर लड्नुभयो तपाईँ?
सुन्नु न, अब बालेन 65,000 जनता, एकछिन पर्नुहोस्,
हिजो बालेनलाई हराउँछु भन्ने तपाईँ चाहिँ डरले थुरुरु भएर भाग्ने, कुलेलाम ठोक्ने, बालेनको नाउँ सुन्ने बित्तिकै
बालेन थुरुरु भएर काठमाडौँबाट भाग्यो, जहाँ काठमाडौँ उपत्यकाको, काठमाडौँ महानगर क्षेत्रको जनताले 65,000 मत दिएर मेयर बनाएको प्रतिनिधि अनि त्यही जनताको चाहिँ मतबाट हार्छु भनेर कुलेलम ठोक्ने, मैले प्रतिस्पर्धा गर्छु भनेकै थिएन।
होइन, तपाईँसँग डराएर भाग्यो भने बालेन काठमाडौँबाट?
अनि के बुझ्ने त मैले के बुझ्ने त? उहाँ त काठमाडौँ 2बाट लड्ने भन्ने प्रपोगन्डा गरेर झापा 5 किन गएको होइन? काठमाडौँ 2मा भएको भए लोकनाथ चुडालले फेस गरेको। अहिले तपाईँ चाहिँ काठमाडौँको श्रम संस्कृति पार्टीको उपाध्यक्ष बालेनसँग प्रतिस्पर्धा गर्दै गरे अन्तर्वार्ता लिने भाग्य तपाईँले गुमाउनु भयो, त्यो बालेनजीका कारणले हो।
बालेनजी झापा 5बाट जितेर आउनुहुन्छ अब, होइन त?
सम्झिने
सम्झिने, पानी छम्किने, पानी छम्किने, पानी कसले तपाईँले छम्केर पठाउनुहुन्छ उहाँलाई?
झापा 5बाट बालेन होइन, त्यो सम्झिने भने ए भोलि देखिन्छ होइन। अब अदृश्य शक्तिहरूबाट चमत्कार भए त त्यो भन्न सकिन्न, धरती हल्लिने पृथ्वी उल्टिने भयो भने चाहिँ होइन। तर शान्तिपूर्वक निर्वाचन भयो र जनताले ब्यालेटमा शान्तिपूर्वक आफ्नो अभिमत खसायो भने झापा 5मा बालेनजीको पोजिसन चौथो
होइन, जितेर आउनु भने के गर्नुहुन्छ तपाईँको? होइन, जितेर आउनुभएको खण्डमा हो, तपाईँले चौथो भयो भन्नुभयो, मैले माने।
हो भने, चौथो हो भने
यदि जितेर आएको खण्डमा तपाईँ के गर्नुहुन्छ? ट्याक्क भन्नुहोस्।
अब जितेरै आउनुहुन्न। अब के को कुन खण्डमा भन्ने होइन।
होइन, आएको खण्डमा ल मानिलिउँ, आएको खण्डमा
चुनावपछि बालेनजी घरमा बस्ने या चाहिँ अब विदेश जाने त्यस्तै
होइन, जितेर आएको खण्डमा अस्ति तपाईँले जसरी जय नेपाल गर्नुभयो, गएर जय नेपाल गर्नुहुन्छ, यो बाचा गर्नुहोस् आज नेपाली जनता।
अब के तपाईँलाई उहाँले जित्नुहुन्छ भनिदिँदा तपाईँको हड्डी हाँस्ने भए त्यही भनिदिन्छु, तर वस्तुगत स्थिति र राजनीतिक परिणाम चुनावी परिस्थितिले त्यो भन्दैन क्या।
होइन, भित्री के छ त्यहाँको?
तपाईँले त्यो सोधेको के होइन,
भित्री यथार्थ के छ? नेपाली जनताले के भनेका छन्?
भित्री यथार्थ भनेकै त्यही हो।
झापाली जनताले के भनेका छन्? ठ्याक्क भन्नुहोस् त।
झापाली जनताले सामाजिक सञ्जालमा के भने म जान्दिनँ, ब्यालेट बक्समा जित्ने समीर तामाङले हो होइन। अब सामाजिक सञ्जालमा जितेको कुरा त नेपालको संविधानले मान्यता दिँदैन होला नि। सामाजिक सञ्जालमा जित्नु भएको छ बालेनजीले,
भनेपछि ब्यालेटमा तपाईँहरूले जित्ने हो,
ब्यालेटमा समीर तामाङले जित्ने हो।
सामाजिक सञ्जालमा बालेनले जित्ने।
श्रम संस्कृति पार्टीको उपमहासचिव समीर तामाङले ब्यालेट बक्समा जित्ने हो, सामाजिक सञ्जालमा चाहिँ ल तपाईँकै बालेनजीले जित्नुभयो ल।
शुभकामना छ, होइन त?
शुभकामना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
जय।